राजतन्त्रात्मक व्यवस्थामा फर्कन नसकिने प्रधानमन्त्री ओलीको प्रश्नोक्ति। कागजविहीन अदालतको यात्रामा अघि बढिसकेको प्रधान न्यायाधीश राउतको भनाई। घिसिङको पक्षमा आन्दोलन र मसाल जुलुस प्रदर्शन। काठमाडौँ महानगरमा तत्काल कर्मचारी हाजिर गर्न दिन कर्मचारी युनियनको चेतावनी। र एसियन कप छनौट खेलमा नेपाल मलेसियासँग पराजित। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल चैत्र महिनाको 13 गते बुधबार, चैत्र कृष्ण पक्षको द्वादशी तिथि, तदनुसार 2025 मार्च महिनाको 26 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अबको युग व्यक्तिलाई नायक मान्ने राजतन्त्रात्मक व्यवस्थामा फर्कन नसकिने भएकाले त्यस्तो भ्रममा कोही पनि पर्न नहुने बताएका छन्। नेपाली कंग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको 15औं स्मृति दिवसका अवसरमा कंग्रेस नेत्री सुजाता कोइरालाद्वारा लिखित म र मेरो सानो बुबा आत्मकथाको लोकार्पण गर्दै प्रधानमन्त्री ओलीले कुनै एक व्यक्ति वा उसको खानदानलाई संस्था मानेर हिँड्नु पछौटेपन र सामन्तवादी सोच भएको बताएका हुन्। प्रधानमन्त्री ओलीले सबैका विचार फरक भए पनि देश बनाउने साझा गन्तव्य एउटै हुनुपर्नेमा जोड दिँदै देश र जनताको हितको सबैले इमान्दारिताका साथ काम गर्नुपर्नेमा समेत जोड दिएका छन्। उनले लोकार्पित आत्मकथाबाट पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र नेत्री सुजाता कोइरालाको जीवनका विषयमा धेरै जान्न सकिने उल्लेख गरेका छन्। समारोहमा कंग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गिरिजा प्रसाद कोइरालासँग आफ्नो उतार चढावको सम्बन्ध रहेको स्मरण गरेका थिए। कंग्रेस नेता शेखर कोइरालाले माओवादीको जनयुद्धपछि देशलाई शान्ति प्रक्रियामा ल्याउनका लागि पूर्व प्रधानमन्त्री गिरिजा प्रसादले पुर्याएको योगदानको चर्चा गरेका थिए। यसैबीच प्रधानमन्त्री ओलीले सरकारले वर्षौं लगाएर आयोजना निर्माण गरेका कारण मुलुकमा लोडसेडिङ अन्त्य भएको बताएका छन्। उनले कुलमान घिसिङले भेजुली चिमुवा ट्रान्समिसन बोकेर आउनुभयो कि भन्दै प्रश्न समेत गरेका हुन्। कुलमानका विषयमा माओवादी अध्यक्ष प्रचण्डले भ्रम छरेको भन्दै उनले कुनै एक व्यक्तिले मात्रै अन्धकार हटाएको भन्ने भ्रममा नपर्न आग्रह गरे। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले कागजविहीन अदालतको यात्रामा आफूहरू अघि बढिसकेको बताएका छन्। मंगलबार सर्वोच्च अदालतमा आयोजित सर्वोच्च अदालतबाट सातै प्रदेशमा रहेका मुख्य न्यायाधिवक्ताको कार्यालयहरूलाई दिइने पेशीको सूचना पठाउने अनलाइन प्रणाली तथा जिल्ला अदालतहरूको विशेष प्रकृतिको निवेदन दर्ता तथा व्यवस्थापन गर्ने अनलाइन प्रणालीको शुभारम्भ गर्दै उनले यस्तो बताएका हुन्। प्रधान न्यायाधीश राउतले कागजविहीन अदालतको यात्रामा अघि बढ्ने कुरामा वकिल, न्यायाधीश, कानुन व्यवसायी तयार हो कि होइन भन्दै प्रश्न समेत गरेका छन्। न्यायिक सुधार गर्नै पर्ने भएको र न्यायिक सुधार गर्ने आधार र माध्यम धेरै भएको उनको भनाइ छ। प्रविधि मार्फत पनि न्यायमा सुधार गर्न सकिने उनको बुझाइ छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने निर्णयलाई लिएर सत्तारूढ दल नेपाली कंग्रेसभित्र असन्तुष्टि देखा परेको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमै कंग्रेसका केही सांसदले सरकारको निर्णयमा असन्तुष्टि जनाएका हुन्। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र, विपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदले सरकारको निर्णयको चर्को आलोचना गरेका छन्। तर लेखा समितिमा सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका सांसदहरू भने मौन बसे। सार्वजनिक लेखा समितिमा मंगलबार हुलाकी बीपी र अरनिको राजमार्ग लगायतका राष्ट्रिय राजमार्गहरूको वर्तमान अवस्थाबारे छलफल गर्ने कार्यसूची रहेको थियो। छलफलमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल सहितका मन्त्रालयका कर्मचारीहरू उपस्थित थिए। बैठकको सुरुमा समिति सभापति ऋषिकेश पोखरेलले कार्यसूची सुनाउँदै विविध विषयमा समेत कुरा राख्न सकिने बताएका थिए। तर प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका सांसद अमनलाल मोदीले सुरुमै केही विषय राख्नुपर्ने रहेको भन्दै समय मागे। सभापतिले समय दिने वा नदिने भन्दै एमालेका सांसदहरूले आफ्नो पालोमा कुरा राख्न आग्रह गरेका थिए। नेकपा एमालेका सांसद तारा तामाङले सभापतिले अहिले कार्यसूचीमा छलफल गर्ने भनेकाले सुरुमै अन्य विषयमा बोल्न नमिल्ने बताएका थिए। त्यसपछि माओवादी सांसद मोदीले कुलमानजीको बारेमा प्रवेश गर्नुपर्नेछ भनेर आफूले बोल्न खोजेको विषय प्रश्न पारेका थिए। सभापति पोखरेलले विषय नै राखेर छलफल गरौँला नि भन्दै छलफललाई कार्यसूचीमा प्रवेश गराउन खोजे, तर माओवादी सांसदहरूले मानेनन्। माओवादी सांसद मोदीलाई रासोपाका सांसद मनिष झा र हरि ढकालले पनि साथ दिए। त्यसपछि कुलमानको विषय सुरुमै राख्न दिने वा नदिने भन्ने प्रसङ्ग मोडिएर सरकारको निर्णय ठिक वा बेठिक भन्नेतर्फ बहस मोडियो। कंग्रेसका मोहन बस्नेत, रामकृष्ण यादव र मन्जु खाँड लगायतले विषयले प्रवेश पाउनुपर्ने तर विषय प्रवेश गराउनका लागि बैठकमा उचित वातावरण बन्नुपर्ने माग राखे। माओवादी सांसद मोदीले पनि आफूले विषय राख्न पाउनुपर्ने अडान लिइरहे। एमालेका सांसदहरू कुलमान घिसिङबारे भने मौन रहे।
जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले व्यस्तता जनाएपछि अनि प्रधानमन्त्री केपी शर्मा ओली अर्को कार्यक्रमका कारण एक घण्टा ढिलो बालुवाटार पुगेपछि सत्ता गठबन्धनको निर्धारित बैठक बस्न सकेन। मंगलबार अपराह्न बस्ने भनिएको बैठकका लागि यादवलाई खबर गरिएको थियो, तर पछिल्लो समय उनी सत्ता गठबन्धनसँग रुष्ट छन्। यादवसँग अनौपचारिक संवाद गरेपछि बुधबार बिहान 11 बजे फेरि बैठक बस्ने सहभागी नेताहरूले जनाएका छन्। नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले सत्ता गठबन्धनको बैठक एजेन्डामा नै प्रवेश नगरी रोकिएको बताइन्। अनौपचारिक छलफलका क्रममा विभिन्न विषय उठे पनि तिनले औपचारिकता नपाएको नेताहरूले जनाएका छन्। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको विरोधमा प्रदर्शनमा उत्रिएकाहरूसँग प्रहरीको धक्कामुक्की भएको छ। काठमाडौँको माइतीघर मण्डलाबाट कुलमानका समर्थकहरू प्रदर्शन गर्दै नयाँ बानेश्वर चोकसम्म पुगेका थिए। सो क्रममा प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोड्दै अघि बढ्न खोजेका थिए। उक्त क्रममा प्रहरीसँग धक्कामुक्की भएको थियो। सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले घिसिङलाई बर्खास्त गर्ने निर्णय गरेको थियो। उक्त निर्णयको सत्तारूढ दलकै नेताहरूले पनि विरोध प्रदर्शन गरेका छन्। कुलमानलाई बर्खास्त गर्ने निर्णय लगत्तै मंगलबार बिहानैबाट रत्नपार्क स्थित प्राधिकरणको कार्यालयमा सुरक्षा बढाइएको थियो। माइतीघरमा संलग्न प्रदर्शनकारीहरूले जाग्यो जाग्यो जनता, अति भयो अब त, उज्यालो नेपाल जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद लगायतका नारा लगाएका थिए। यसैबीच माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले मंगलबार साँझ बाग बजारमा राकेश जुलुस निकालेको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई पदबाट बर्खास्त गरेको भन्दै अखिल क्रान्तिकारीले तत्काल पदमा फर्काउन माग गर्दै राके जुलुस निकालेको हो। उनीहरूले राके जुलुससँगै प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला समेत जलाएका छन्। यसैबीच विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत कुलमान घिसिङलाई बर्खास्त गर्ने मन्त्रीपरिषदको बैठकको निर्णय विरुद्ध विराटनगरमा पनि प्रदर्शन भएको छ। घिसिङका समर्थकहरूले मंगलबार बेलुका विराटनगरमा पनि प्रदर्शन गरेका हुन्। घिसिङको पक्षमा देशभर प्रदर्शन भइरहेको छ। स्थानीय तह कर्मचारी युनियन नेपालले काठमाडौँ महानगरपालिकामा देखा परेका समस्या तत्काल समाधान गर्न माग गर्दै चेतावनी दिएको छ। कर्मचारी युनियनका अध्यक्ष नरबहादुर साउदले विज्ञप्ति जारी गर्दै 25 चैत्रभित्र प्रमुख प्रशासकीय अधिकृतको विधिवत उपस्थिति सुनिश्चित गरी कार्यालय सञ्चालन समुचित प्रबन्ध नहुने हो भने आन्दोलन हुने बताएका हुन्। काठमाडौँ टावरको नक्सापास विवादमा महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई जोडिएको भन्दै महानगरले हाजिर गर्न नदिएको विषयलाई इङ्गित गर्दै युनियनले सामाजिक सञ्जालमा जुहारी नगरी औपचारिक माध्यमबाट सार्वजनिक जवाबदेहिता प्रवर्धन गर्न सम्बन्ध पक्षलाई युनियनले आग्रह समेत गरेको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयको चौतर्फी विरोध भएको छ। सत्तारूढ दल कङ्ग्रेसबाटै कुलमानलाई हटाउने निर्णयको विरोध भइरहेको छ। कङ्ग्रेस महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले उनलाई हटाउने निर्णय पार्टीको नभएको पनि स्पष्ट पारेका छन्। यसैबीच नेता शेखर कोइरालाले पनि कुलमानलाई हटाउने निर्णयको स्वामित्व सरकारले नलिने बताएका छन्। नेता कोइरालाले उक्त निर्णय सरकारको कुशासनको निरन्तरताको अर्को कडी भएको बताएका छन्। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्रदेव शाक्यलाई नियुक्त गरिसकेको छ। सोमबार बसेको मन्त्रीपरिषदको बैठकले उक्त पदमा रहेका कुलमान घिसिङलाई हटाउँदै शाक्यलाई नियुक्त गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले उपत्यका केन्द्रित आन्दोलनको घोषणा गरेको छ। मंगलबार काठमाडौँमा बसेको राप्रपा आन्दोलन परिचालन मूल समितिमा पार्टी पूर्व रूपमा आन्दोलनमा होमिने निर्णय गर्दै आन्दोलनका कार्यक्रम तय गरेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिएका छन्। बैठकले चैत्र 26 गते काठमाडौँमा बागमती प्रदेश स्तरीय विरोध सभा सहितको प्रदर्शन गर्ने र वैशाख 7 गतेबाट राजधानी केन्द्रित आन्दोलनका कार्यक्रम गर्ने निर्णय गरेको बताएका छन्। बैठकले राजसंस्था हिन्दू राष्ट्रको पक्ष र संघीयताको विपक्षमा शान्तिपूर्ण रूपमा हुने जुनसुकै आन्दोलनलाई समर्थन गर्ने निर्णय गरेको लिङ्गदेनले जानकारी दिएका छन्। त्यस्तै आन्दोलनका लागि सहकार्य गर्न ढोका खुल्ला गर्ने सबै समेत बैठकले निर्णय गरेको उनले बताएका छन्। त्यस्तै बैठकले कुलमान घिसिङलाई पदबाट हटाउने निर्णयप्रति पनि विरोध प्रकट गर्ने निर्णय गरेको छ। संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गरेर बनेको विधेयक प्रतिनिधि सभा बैठकको कार्यसूचीमा चढेको छ। बुधबार बस्ने प्रतिनिधि सभा बैठकमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी सम्बन्धित पहिलो संशोधन विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्तुत गर्ने सम्भावित कार्यसूचीमा उल्लेख छ। यसअघि पटक पटक कार्यव्यवस्था परामर्श समितिको बैठकमा समेत यो विधेयक अगाडि नबढेको भनेर विषय उठ्दै आएको थियो। लामो समयसम्म सभामा विधेयक रोकिएको भनेर आलोचना समेत भएको पृष्ठभूमिमा विधेयक अगाडि बढाउन लागि नेताहरूले जनाएका छन्। यो विधेयक 12 फागुन 2079 मा प्रतिनिधि सभामा दर्ता भएको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्राथमिकतामा राखेको भनिएको यो विधेयक उनी नेतृत्वको सरकार 18 महिना चल्दा प्रतिनिधि सभाले टुङ्गो लगाउन सकेन। गत 30 असार यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा सरकार छ। ओली नेतृत्वको सरकारले बल्ल यो विधेयक अगाडि बढाउन लागेको हो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले सर्वसम्मतिमा पास गरेर यो विधेयक सभामा 17 जेठ 2081 मा पठाएको थियो। सभामा पुगेर विधेयक अड्किएको पनि 10 महिनापछि विधेयक अगाडि बढाउन लागि हो। राज्य व्यवस्था समितिले पास भएको विधेयकमा संवैधानिक परिषदमा अध्यक्ष प्रधानमन्त्रीको सहमति अनिवार्य हुने प्रावधान छ। संवैधानिक परिषदमा सर्वसहमतिबाट निर्णय हुन नसकेमा अध्यक्ष प्रधानमन्त्री र तत्काल बहाल रहेका कम्तीमा सदस्यको 50% सदस्यको बहुमतबाट निर्णय गर्ने व्यवस्था विधेयकमा छ। 4 मङ्सिर 2079 को मतदानपछि आएको प्रतिनिधि सभाको कार्यकालमा सुरुमै यो विधेयक आएको थियो। यो विधेयक प्रतिनिधि सभाको चालु कार्यकालकै पहिलो विधेयक हो। नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यले लोडसेडिङ हुन्छ भनेर भएको हल्ला निराधार भएको दावी गरेका छन्। साक्यले पदभार ग्रहणपछि सञ्चारकर्मीसँग बोल्दै अब घरायासी ग्राहकहरूमा लोडसेडिङ नहुने बताएका हुन्। उनले आफू 2077 सालमा केही समय कार्यकारी निर्देशक हुँदा अहिले भन्दा पनि विश्वासिलो बिजुली दिएको उल्लेख गरेका थिए। उद्योगमा त्यसबेला लोडसेडिङ नगरिएको उनको दावी छ। डेडिकेटेड र ट्रङ्क लाइन विवादको समाधान प्राविधिक रूपमा यसले निकाल्नुपर्ने बताएका छन्। विद्युत प्राधिकरणमा कोही व्यक्ति नहुँदैमा भारतले विद्युत दिन छोड्छ भन्ने बेकारको हल्ला भएको पनि उनको भनाइ छ। उनले अबको 1-2 हप्ताभित्रै नतिजा देखिने गरी काम गर्ने पनि प्रश्न पारेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले संवैधानिक निकायका प्रमुखलाई संघीयता विरुद्ध नबोल्न सुझाव दिएका छन्। प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखराले आयोग स्थापनाको चौथो वर्ष पूरा गरी पाँचौं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा आयोजना गरेको कार्यक्रममा बोल्दै मुख्यमन्त्री पाण्डेले संवैधानिक निकायका प्रमुखलाई संघीयता विरुद्ध बोल्ने अधिकार नरहेको बताएका हुन्। लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीको भनाइप्रति लक्षित गर्दै पाण्डेले राजनैतिक दलका नेता मात्र होइन, सरकारी जिम्मेवारीमा रहेर बसेका कोही कसैलाई पनि संविधान र संघीयता विरुद्धमा बोल्ने अधिकार नभएको बताएका हुन्। अध्यक्ष रेग्मीले प्रदेश लोकसेवा आयोगमाथि प्रश्न उठाउँदै खारेज गर्नुपर्ने सम्मका अभिव्यक्ति दिँदै आएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको बैठकमा उनले प्रदेश लोकसेवा आयोगहरूको कामप्रति प्रश्न समेत उठाएका थिए। मुख्यमन्त्री पाण्डेले जुन संविधानको कसम खाएर संवैधानिक निकायको नेतृत्वमा गरेको व्यक्तिले त्यसैको विरुद्धमा गएर बोलेको भन्दै कटाक्ष समेत गरेका थिए। गण्डकी प्रदेशका प्रमुख दिल्लीराज भट्टले लोकसेवा आयोग राष्ट्रको सेवा गर्न चाहने आम नागरिकको आशा एवं भरोसाको केन्द्रको रूपमा चित्रण गरेका थिए। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाएको विषयमा गण्डकी प्रदेश सभालाई पनि तरङ्गित बनाएको छ। कुलमानलाई हटाएको विषयमा कालो चस्मा लगाएर संसदको रोस्टरमा उभिएर माओवादी सांसदले विरोध गर्दा बैठकमै नोकझोक हुन पुगेको थियो। माओवादी सांसद हरि भण्डारीले कुलमानलाई हटाउने सरकारको निर्णयको विरोधमा कालो चस्मा लगाएर रोस्टरमा मात्र उभिएनन्। विद्युत विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि बोल्ने क्रममा सरकारलाई अनेक प्रश्नहरू तेर्स्याएका समेत थिए। विधेयकको सैद्धान्तिक विषयमा भएको छलफलमै क्रममा भण्डारीले सरकारले बेचौलिया र स्वार्थ समूहको इसारामा चलेको आरोप समेत लगाए। भण्डारीले आफ्नो भनाइराखेको करिब घण्टापछि एमालेका प्रमुख सचेतक गोविन्द नेपालीले नियमापत्ति गर्दै बोल्दै नबोलेको शब्द संसदको रेकर्डबाट हटाउन माग गरेको दृश्य रोचक थियो। भण्डारीभन्दा अगाडि माओवादीकै सांसद तथा पूर्व भौतिक पूर्वाधार मन्त्री रोशनबहादुर जोगजालले पनि शून्य समयमा बोल्दै कुलमानलाई हटाइएको प्रति आपत्ति जनाएका थिए। शून्य समयमा बोल्ने क्रममा सकिएसँगै गण्डकी प्रदेशमा विद्युत विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल गर्ने कार्यसूची थियो। सोही क्रममा माओवादी सांसद भण्डारी पनि विधेयकमाथि बोल्ने समय लिएर रोस्टरमा उभिएका थिए। सांसद भण्डारीले यहाँ सिद्धान्तमा खास समस्या नभए पनि सरकारको सोच र व्यवहारमा समस्या रहेको भन्दै कुलमान हटाइएको विषयमा प्रवेश गरेका थिए। उनले टुकी बालेर बसेका नेपालीलाई बिजुलीको पहुँच दिनु, मैनबत्ती बालेर उज्यालो भविष्य खोजिरहेकाहरूलाई बिजुली जोडिदिएर सहज बनाइदिनु, घाटामा रहेको विद्युत प्राधिकरणलाई नाफामा ल्याइदिनु कुलमान घिसिङको के अपराध थियो भन्दै प्रश्न गरेका थिए। पोखराको पृथ्वीनारायण क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनमा नेकपा एमाले निकट अनिराज सुबीको प्यानल नै निर्वाचित भएको छ। मंगलबार बिहान सम्पन्न अन्तिम मत परिणाम अनुसार पोखरेलले 1105 मत प्राप्त गरी निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेविसंघका सुशील न्यौपाने 503 ल्याए। यस्तै अध्यक्ष पदमा स्वतन्त्र उम्मेद्वार विप्लवी न्यौपानेले 469 मत प्राप्त गरेकी हुन्। अध्यक्षमा अखिल क्रान्तिकारीका नवीन अधिकारीले 223, संयुक्त प्यानलका सन्तोष पौडेलले 196, स्वतन्त्र उम्मेद्वार कमल सुवेदीले 99, प्राज्ञिक विद्यार्थी परिषद नेपालका दिप्सन गुरुङले 76 र अखिल सैटौका मिलन सुनारले 28 ल्याएको निर्वाचन समितिले जनाएको छ। अनेरा सोबिउ सचिव र कोषाध्यक्ष पदमा पनि फराकिलो मतान्तर कायम गर्दै निर्वाचित भएको छ। सचिवमा विराट दुवाडीले 1413 मत प्राप्त गर्दा कोषाध्यक्षमा सन्धिका गुरुङले 1304 मत ल्याएकी थिइन्। जबकि सचिवमा निकटतम प्रतिस्पर्धा नेवी संघका विवेक भट्टराईले 628 र कोषाध्यक्षमा नेवी संघकै अमिषा यादवले 647 मत ल्याएकी थिइन्। प्रत्यक्षतर्फ 8 सदस्यमा अनेरा सोबिउका एलिसा भट्टराईले 1187, सुशील अधिकारीले 1235, विशाल लम्सालले 1282, प्रचण्ड शक्ति गुरुङले 1258, वृषभ चालिसेले 1226, अनुजराज अधिकारीले 1237, जमुना शर्माले 1254 र सुजन शर्मा सापकोटाले 1196 मत प्राप्त गरेका थिए। एएफसी एसियन कप छनौट अन्तर्गत अन्तिम चरणको पहिलो खेलमा नेपाल मलेसियासँग 2-0 ले पराजित भएको छ। समूह ए अन्तर्गत मलेसियाको जोहोरस्थित इब्राहिम सुल्तान स्टेडियममा भएको खेलमा नेपालले दुवै हातमा गोल बेहोरेको थियो। 4 दिन अघि सिङ्गापुर विरुद्ध मैत्रीपूर्ण खेलमा 1-0 को जितसहित उच्च मनोबल बनाएर मलेसिया पुगेको नेपालले फिफा वरीयतामा 43 स्थान माथि रहेको मलेसियालाई चुनौती पेश गर्न सकेन। मलेसियालाई घरेलु मैदानमा जितसहित छनौट यात्रामा सुखद सुरुवात दिलाउन हेक्टर हेवल र लाभे कोर्बिन ओङले 1-1 गोल गरेका थिए। एसियन कप छनौटको समूह बीमा मलेसियाले जितसहित 3 अङ्क जोडेको छ। नेपालले भने हारबाट छनौट यात्रा सुरु गरेको छ। नेपालले आगामी जुनमा लाओससँग अवे म्याच खेल्ने तालिका रहेको छ। नेपालले मलेसियासँग पहिलो खेल होम म्याच खेल्ने तय भए पनि नेपालको दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय मान्यता नपाउँदा नेपालले घरेलु खेल मलेसियामा गएर खेल्नु परेको थियो। यद्यपि अखिल नेपाल फुटबल सङ्घ एन्फाले नेपाल र मलेसियाको होम म्याच स्वाब साटेको र आगामी नोभेम्बरमा मलेसियाको घरेलु मैदानमा खेल्ने भनिएको म्याच नेपालमा खेलिने जनाएको छ। यस समूहको अर्को खेलमा भियतनामले लाओसलाई 5-0 ले हराएर शानदार सुरुवात गरेको छ। पन्जाब किङ्सले इन्डियन प्रिमियर लिग क्रिकेटमा विजयी सुरुवात गरेको छ। मंगलबार भएको खेलमा पन्जाबले गुजरातलाई 11 रनले हराएको हो। पन्जाबले दिएको 244 रनको लक्ष्य पछ्याएको गुजरातले 20 ओभरमा 5 विकेट गुमाएर 232 रन मात्र बनायो। साई सुदर्शन र जस बटलरले अर्धशतक बनाए पनि पर्याप्त हुन सकेन। एक समय जित सम्भव देखिएको अवस्थामा इम्प्याक्ट सबको रूपमा आएका पन्जाबका विजय कुमार वाइसाकरले शानदार स्पेल गर्दै टिमलाई खेलमा फर्काएका थिए। त्यसअघि नरेन्द्र मोदी रङ्गशालामा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको पन्जाबले 20 ओभरमा 5 विकेट गुमाएर 243 रन बनाएको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।